आजको हाम्रो टपिक भनेको चाहिँ के छ त भन्दाखेरि रियल नम्बर्स भनेर छ। यो चाहिँ हाम्रो सिलेबस अन्तर्गत सेटको पोर्सन सकिएपछि 1.2 मा यो आउन जान्छ। अब रियल नम्बर्सको स्टडी गर्नुभन्दा अगाडि हामीले बुझ्नुपर्ने हुन्छ कि नम्बर्सहरू अथवा अङ्कहरू भनेको के हो, यसको कुरा के हो, यसले के गर्छ, किन अङ्क बनाइयो भन्ने कुराहरू आउँछ। सबैभन्दा सुरुमा अङ्कहरू के को लागि बनाइयो त भन्दा काउन्टिङ अथवा गन्नको लागि। जस्तै मान्छेहरू भेडा बाख्रा चराउन जान्थे होला, अथवा धेरै खेतबारीहरू थिए, धेरै खेतबारीमा कति मन धान फल्यो, कति मन के फल्यो, कति के भयो भन्ने सबै कुराहरूलाई हेर्नको लागि त्यो बेलामा चाहिँ यो नम्बर्सहरू जुन छ त्यो कुराहरूको बनाइयो होला हैन। त्यति बेला अब ढुङ्गाको प्रयोग गरेर काउन्टिङको कामहरू गर्ने कामहरू हुन्थ्यो, अथवा अरू केही त्यस्तो सानो गेडागुडीहरू लिएर चाहिँ काउन्टिङको कामहरू सायद गरिन्थ्यो होला। अब बिस्तारै बिस्तारै जति जति मान्छेको विकासक्रम अगाडि बढ्दै गयो त्यति त्यति नै यो कुरा चाहिँ अझै कम्प्लेक्स हुँदै गयो। किनभने विकासक्रम अगाडि बढ्दै जाँदाखेरि हामीले जुन तरिकाले काम गर्थ्यौँ त्यो तरिकामा के ल्याउनु पर्यो त परिमार्जन गर्नु पर्यो अथवा अझै परिष्कृत ढङ्गले चाहिँ त्यसमा काम गर्नुपर्ने अवस्था देखियो। र त्यही अनुसारै नम्बरहरूको जुन तरिका छ, त्यसलाई देखाउने तरिका छ, त्यसलाई रिप्रेजेन्ट गर्ने तरिकाहरू छ, त्यो पनि परिवर्तन हुँदै नै गयो। अब हामीले पहिले पनि पढेको थियौँ, सबैभन्दा सुरुमा कस्तो खालको नम्बर्स आयो त भन्दाखेरि नेचुरल नम्बर्स भनेर भनिन्छ, जुन हामीले हाम्रो प्राकृतिक रूपमा चाहिँ यो नेचुरल नम्बर्सहरूलाई देख्न सक्छौँ। हामीले जुन वरिपरि देख्न सक्ने भन्दा पनि हामीले प्रयोग गर्ने नम्बर्सहरूमा एउटा चाहिँ के आउँछ त नेचुरल नम्बर्स भनेर आउँछ। अब यो नेचुरल नम्बर्स भनेको हामीलाई थाहा नै छ, 1 2 3 4 हुँदै हुँदै जान्छ। यो नेचुरल नम्बरलाई चाहिँ काउन्टिङ नम्बर भनेर पनि भनिन्छ। दोस्रोमा हाम्रो के आउँछ, सेट अफ इन्टेजर्स भनेर आउँछ। अब यहाँनिर बुझ्न जरुरी छ, नेचुरल नम्बर्स भनेको 1 देखि सुरु हुन्छ र 1मा 1 जोडेपछि अर्को नेचुरल नम्बर आउँछ, त्यो भनेको 2 हो, 2मा 1 जोड्दा 3 आउँछ, त्यो अर्को नेचुरल नम्बर, यसरी यसरी नै अगाडि बढ्दै जान्छ। अर्को छ सेट अफ इन्टेजर्स, यसलाई लेख्दाखेरि चाहिँ यसरी जेडले लेखिन्छ। यो जेड जुन छ यो जेड लेखिन्छ। यसमा पोजिटिभ नेगेटिभ नम्बरहरू, यो 0 भयो, 0 भन्दा यसको दाहिनेतर्फ सबै पोजिटिभ नम्बरहरू पर्छ र यसको देब्रेतर्फ सबै नेगेटिभ नम्बरहरू पर्न जान्छ, जति पनि नेगेटिभ नम्बरहरू छन्। त्यसपछि अर्को कस्तो नम्बर आउँछ त, रासनल नम्बर्स भनेर आउँछ। रासनल नम्बर्सहरू। अब यस्तो नामहरू किन दियो होला, यस्तो नाम किन आयो होला भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन। अब वैज्ञानिकहरूको तरिका हो, अब विभिन्न समय परिस्थितिमा विभिन्न खालको दिए। अब यहाँनिर के छ भन्दा यो रासनल नम्बरलाई चाहिँ नम्बर लेख्ने भन्दा पनि यसलाई कसरी लेखिन्छ, सेट बिल्डर फर्ममा x such that x equals to p by q, जहाँ चाहिँ p र q हाम्रो जेड भित्र पर्छन्, जेड भनेको p र q चाहिँ इन्टेजरमा पर्छन्। र अर्को कुरा and q is not equals to 0, q को भ्यालु चाहिँ 0 हुन सक्दैन। यदि q 0 भयो भने के हुन्छ होला, जस्तै मेरो p को भ्यालु 2 छ, q को भ्यालु 0 भयो भने 2 बाई 0 भनेको कति हुन्छ भन्नुहोस् त? 2 बाई 0 भनेको कति हो?
2 नै हो।
2 बाई 0, 0ले 2 लाई डिभाइड गर्दा कति एन्सर आउँछ?
0।
अब यहाँनिर हेरौँ, 0, जस्तै मैले यदि 4 बाई 2 लेखेँ अरे, मैले 4 बाई 2 लेखेँ भने मैले के भन्न सक्छु, मसँग चारवटा चक्लेट छ, मसँग चारवटा चक्लेट छ र त्यो चक्लेट खाने दुईजना मान्छे छ भने यदि यो चारजनालाई दुईटा चक्लेट, सरी चारवटा चक्लेट छ, दुईजना मान्छे छन् भने दुईजना मान्छेमा त चारवटा चक्लेट मैले इक्वल्ली डिभाइड गर्नुपर्दा कसरी डिभाइड गर्न सक्छु होला भन्नुहोस् त ल।
4वटा चक्लेट छ, दुईजना मान्छे छन्। अब दुईजनालाई इक्वल्ली चक्लेट मैले दिनु पर्यो भने कति कति दिन सक्छु चक्लेट?
दुई दुई।
दुई दुईवटा। भनेपछि डिभिजनको त्यही हो, 4/2 भनेको चाहिँ के हो त भन्दा इक्वल्ली मैले यहाँनिर डिभाइड गरिरहेको छु भन्ने कुरा जस्तो हुन्छ। त्यसै गरी सपोज 9/3 ले के बुझाउँछ? 9/3 ले बुझाउँछ 9वटा चक्लेट छ, 3जना बच्चा छन्, 3जना बच्चामा 9वटा चक्लेट इक्वल्ली डिभाइड गर्नु पर्यो भने प्रत्येकले 3-3वटा चक्लेट पाउँछ। प्रत्येकले पाउने भाग हो यो। अब हेर्नुहोस्, 2वटा चक्लेट छ, बच्चा कतिजना छन्? 0जना छन् भने प्रत्येक बच्चाले कतिवटा चक्लेट पाउँछ?
0।
अब बच्चै छैनन् भने कसलाई कति चक्लेट दिने?
कति पनि नदिने।
आफै खाने? ठिक छ, आफै खाँदा नि हुन्छ, तर तपाईँले चाहिँ बच्चालाई नै दिनुपर्नेछ भने अब यहाँ बच्चै छैन भने त यसको उत्तर के हुन जान्छ त? कसलाई दिने त चक्लेट? यो चक्लेट कसले पाउँछ होला त? पाउने पनि कोही छैन, कसलाई डिभाइड गर्ने? जति भाग लाए पनि कसैले पनि पाउँदैन। त्यसैले यस्तोलाई चाहिँ के भन्छ त भन्दा इन्डिफाइनाइट भनेर भनिन्छ। यसको कुनै उत्तर छैन हामीसँग। यसलाई ठ्याक्क हामी यदि अङ्कमा लेख्ने हो भने यसलाई कुनै अङ्कमा हामी लेख्न सक्दैनौँ। त्यही भएर 2/0 भन्ने हुँदैन। जहिले एउटा के कुरा याद गर्नु भने कुनै पनि नम्बरलाई मैले जिरोले डिभाइड गरेँ भने, जिरोले भाग गरेँ भने त्यसको उत्तर आउन सक्दैन। ठिक छ?
ठिक छ सर।
अब कसरी आउँदैन भन्ने कुरा पनि यहाँ बुझ्नुभयो, किनभने दुईवटा चक्लेट हुँदा हुँदै पनि कसैले दिन सकिँदैन, कोही पनि छैन चक्लेट खाने, तर तपाईँले चक्लेट बाँड्नु पर्ने छ भने कसरी बाँड्नुहुन्छ त भनेर त्यो त आफैमा के हुने भयो, दोधार हुने भयो। चक्लेट बाँड्नु पनि पर्ने छ तर चक्लेट खाने पनि कोही छैन भनेपछि त्यसको केही पनि उत्तरै आउने भएन, त्यो त्यत्तिकै रहने भयो क्या। यो चाहिँ के हो त? इन्डिफाइनाइट हो है त। त्यसैले यहाँनिर Q not equals to 0 भनेर भनेको हो। अब यो रासनल नम्बर भयो। हामीले सेटको च्याप्टरमा पनि रासनल नम्बरको बारेमा कुरा गरेका थियौँ। अब अर्को नम्बर के हुन्छ यहाँनिर? इरासनल नम्बर हुन्छ। इरासनल नम्बर भनेर हुन्छ। यो इरासनल नम्बरलाई चाहिँ यो यस्तो क्यू नै लेखिन्छ, तर यहाँ यसरी माथि एउटा ड्यासको सिम्बोल दिइन्छ। अब यो इरासनल नम्बर भनेको कस्तो हुन्छ त भन्दा x such that x belongs to R and x does not belongs to Q। अब यस के लेखेको त भन्दाखेरि यहाँनिर यो आर भनेको चाहिँ के हो? रियल नम्बर हो। यो आर भनेको चाहिँ के हुन जान्छ? रियल नम्बर हुन जान्छ। अब यो रियल नम्बर भनेको के हो त? यो रियल नम्बर भनेको चाहिँ कस्तो हुन जान्छ त भने हाम्रो जति रासनल नम्बर छन्, जति पनि रासनल नम्बर छन् र जति पनि इरासनल नम्बर छन्, जति पनि रासनल नम्बर छन् र जति पनि इरासनल नम्बर छन्, त्यो सबै नम्बरहरूलाई एउटै भन्दै थिए त भन्दाखेरि रियल नम्बर भनेको चाहिँ यदि सबै रासनल नम्बरहरू र सबै इरासनल नम्बरहरूलाई तपाईँले एउटै सेटमा खाँदेर हाल्नुभयो भने त्यस्तो नम्बरलाई चाहिँ हामी के भन्छौँ त? इरासनल नम्बर भनेर भन्छौँ। अब इरासनल नम्बरको एक दुईवटा इक्जाम्पल भनेको कस्तो हुन्छ भन्दाखेरि सपोज यो √2 इरासनल नम्बर हो, √3, यो ई भन्ने नम्बर, यो पाई भन्ने नम्बर, यो √5 भन्ने नम्बर, यस्तो धेरै अरू नम्बरहरू छन्। यो सबै नम्बरहरू के हुन् त? इरासनल नम्बर हुन्। यदि मैले रासनल नम्बर र इरासनल नम्बरलाई एउटै भाँडोमा हालेँ, रासनलको छुट्टै बोरा छ, इरासनल नम्बरको छुट्टै बोरा छ, अब त दुइटैलाई मैले के गरेँ, एउटै बोरामा हालेँ भने त्यसले के भनिँदो रहेछ? रियल नम्बर भनेर भनिँदो रहेछ। ठिक छ, बुझ्नुभयो यो कुरा?
बुझ्यो सर।
अब यसपछि आउँछ यहाँनिर एक्जियोम्स फर रियल नम्बर भनेर छ।
Axioms for real numbers भनेर छ। अब यो एक्जियोम्स भनेको के हो त? यहाँनिर त सुरुमा यो बुझ्नु पर्यो। एक्जियोम्स भनेको कस्तो कुरालाई चाहिँ एक्जियोम्स भन्छ त भन्दा जुन ट्रुथ छ अथवा जुन ट्रुथफुल कुरा छ त्यसलाई चाहिँ हामी के भन्छौँ त? एक्जियोम्स भनेर भन्छौँ। ठिक छ। जुन कुरालाई अब कस्तो भन्दाखेरि यो शाश्वत सत्य जस्तो कुरा हुन्छ क्या। अब शाश्वत सत्य भनेको कस्तो हो भन्दाखेरि यो कुरा साँचो हो, तर यो कुरा साँचो हो भनेर देखाउने कुनै पनि तरिका छैन। त्यस्तो खालको सत्यतालाई चाहिँ एक्जियोम्स भनेर भनिन्छ। कुरा बुझिराख्नु भएको छ मेरो?
हजुर सर।
एक्जियोम्स भनेको कस्तो खालको सत्य रहेछ भन्दा हो त्यो सत्य कुरा हो, तर त्यसलाई कसरी प्रुभ गर्ने त, त्यसलाई कसरी देखाउने त कि यो साँचो कुरा हो। हामीलाई थाहा छ, सबै जनमानसलाई थाहा छ कि होइन यो साँचो हुनै पर्छ, तर कुनै पनि त्यस्तो तरिका छैन जसले चाहिँ यो कुरा साँचो हो कि होइन भनेर देखाउन सक्छ। कुनै पनि मानिसबाट यो सम्भव छैन है। अब यसको एउटा इक्जाम्पलको रूपमा म तपाईँलाई भन्छु। जस्तै तपाईँलाई बिन्दु भन्ने कुरा त थाहा छ नि है।
हजुर।
अब यो बिन्दुलाई तपाईँले कति भागमा छुट्याउन सक्नुहुन्छ भन्नुहोस् त? यसलाई टुक्राउन सक्नुहुन्छ कि हुँदैन? बिन्दुलाई टुक्राउन सकिन्छ?
सकिन्छ।
कति भागमा टुक्राउन सकिन्छ?
मतलब बिन्दुबाट माथि भन्न सकिन्छ।
बिन्दुबाट के बनाउन सकिन्छ भन्नु त?
जस्तै अब त्यो बिन्दुबाट चाहिँ माथि तान्न मिल्यो नि त।
होइन, यो एउटा बिन्दु छ तपाईँसँग, यो बिन्दुलाई तपाईँले टुक्राउन सक्नुहुन्छ कि हुँदैन? मेरो प्रश्न त्यो हो।
सकिँदैन सर।
यो बिन्दुलाई टुक्राउन सकिँदैन। अब यो बिन्दुलाई टुक्राउन सकिँदैन भन्ने कुरा हामीलाई थाहा छ, तर यो कुरालाई हामी कुनै पनि तरिकाले देखाउन सक्दैनौँ। हामीसँग त्यो ज्ञान र समझ हामीसँग छैन कि बिन्दुलाई टुक्राउनै सकिँदैन भन्ने कुरा। यस्तोलाई चाहिँ एक्जियोम्स भनेर भनिन्छ। त्यसै गरी दुईटा बिन्दुहरू छन्। यो दुईटा बिन्दुबाट चाहिँ एउटा मात्रै के त स्ट्रेट लाइन जान सक्छ। यहाँ दुईटा बिन्दु छ भने यो दुईटा बिन्दुबाट चाहिँ एउटा मात्रै युनिक के, एउटा मात्रै स्ट्रेट लाइन हुन्छ नि। अब यो दुईटा बिन्दुबाट अरू कुनै पनि स्ट्रेट लाइन चाहिँ जान सक्दैन। यही अब हामीले रेखालाई तान्ने मात्रै हो, नभए अरू कुनै पनि नयाँ यहाँबाट के जाँदैन त, रेखा जान सक्दैन, सिधा रेखा जान सक्दैन। अब यो कुरा पनि सत्य हो, तर यो सत्यतालाई पनि हामी के गर्न सक्दैनौँ त, हो यो साँचो कुरा हो भनेर कुनै तरिकाले देखाउन सक्दैनौँ। यसलाई पनि के भनिन्छ? एक्जियोम्स नै भनेर भनिन्छ। त्यसै गरी यहाँनिर एउटा यसरी दुईटा प्यारलल लाइन्सहरू छन्। प्यारलल लाइन्सहरू भनेको एक अर्कासँग कहिले पनि भेट हुँदैन। यो दुईटा प्यारलल लाइन्सहरू चाहिँ कस्तो हो त, एक अर्कासँग कहिले पनि भेट हुँदैन। हामीलाई थाहा छ यो एक अर्कासँग कहिले भेट गर्न सक्दैनन्, तर पनि यो कुरा पनि हामी देखाउन सक्दैनौँ, हामी प्रुभ गर्न सक्दैनौँ। विज्ञानले गणितले के खोज्छ त भन्दाखेरि यो कुरालाई प्रुभ गर्न सक्नुपर्छ है भनेर खोज्छ, तर विज्ञान गणितको जुन जग छ त्यो जग केमा बनिएको छ त भन्दा जुन कुरा सत्य हो तर त्यो सत्यतालाई देखाउन सकिँदैन, त्यस्तो जगमा चाहिँ विज्ञान गणित सबै कुरा बसेको छ अथवा अडिएको छ। त्यो जग भनेको के हो? एक्जियोम्सहरू हो। बुझ्नुभयो?
बुझेँ सर।
हो। अब त्यही एक्जियोम्सहरूको बारेमा हामी पढ्न गइरहेका छौँ। यहाँनिर दुई प्रकारको एक्जियोम्सहरू छ। एउटा एक्जियोमलाई के भनिन्छ? फिल्ड एक्जियोम्स भनेर भनिन्छ र अर्को एक्जियोम्सलाई के भनिन्छ? अर्डर एक्जियोम्स भनेर भनिन्छ। फिल्ड एक्जियोम्स र अर्डर एक्जियोम्स भनेर भनिन्छ। अब यहाँनिर लगभग कस्तो हुन्छ त भन्दाखेरि फिल्ड एक्जियम्स कतिवटा, लगभग 11वटा छ है कि 9वटा छ? यो अब फिल्ड भनेको के हो त? तपाईलाई के आइडिया छ यो फिल्ड भनेको के हो भनेर? विज्ञान गणितले के खोज्छ भने, एउटा म सानो तपाईलाई कुरा भन्छु, विज्ञान गणितले जहिले खोज्ने कुरा भनेको यो सबै कुराहरू उसलाई के लाग्छ अथवा हामी मानिसलाई के लाग्छ भने यो सबै कुराहरू एउटा स्रोतबाट आएको हो भन्ने कुरा हामीलाई लाग्छ। र विज्ञानले गणितले के भन्छ भने यदि हामीले यो स्रोतलाई बुझ्न सक्यौँ भने हामीले सबै कुरालाई बुझ्न सक्छौँ। फेरि उसले अर्को कुरा के भन्छ त भन्दा यो स्रोतको के छ, एउटा नियम छ, यो सबै कुराहरू एउटा नियमबद्ध तरिकाले अगाडि बढिरहेको छ भनेर उसले भन्छ, हैन? हो, त्यही आधारमा सबै कुराहरू चाहिँ अगाडि बढ्दै बढ्दै गएको। विज्ञान गणितको अन्तिम लक्ष्य भनेको के हो भन्दाखेरि यो विश्व ब्रह्माण्ड कसरी बनिएको छ, यसको नियमहरू के के हो भन्ने कुरा थाहा पाउनु नै हुन जान्छ। अब यो फिल्ड एक्जियम्सको जब हामी कुरा गर्छौँ, यो फिल्ड एक्जियम्स भन्ने कुरा, यहाँनिर जुन फिल्ड भन्ने कुरा छ, यो हाम्रो फुटबल खेल्ने फिल्ड होइन, यो गणितको के हो त, गणितको फुटबल खेल्ने फिल्ड हो। यहाँनिर गणितको खेल हुन्छ। यो फिल्ड भनेको चाहिँ एउटा गणितमा एउटा छुट्टै विषय छ, एकदम राम्रो एकदम ब्युटिफुल विषय छ, त्यसलाई के भनिन्छ, ग्रुप थियोरी भनेर भनिन्छ। यो ग्रुप थियोरीमा एउटा कुरा आउँछ, त्यसलाई चाहिँ फिल्ड भनेर भनिन्छ। यो फिल्डले जेनरली एडिसन र यो थोप्लोलाई मल्टिप्लिकेसन भनेर भनिन्छ। यो मल्टिप्लिकेसनसँग काम गर्न सकिन्छ। अब अहिलेको लागि हामीले यति मात्र बुझौँ कि यो फिल्ड एक्जियम्स भनिसकेपछि कस्तो हो भन्दा हामीले चाहिँ एडिसन र सब्ट्र्याक्सनको नियम हामीले बनाइरहेका छौँ। ठिक छ?
ठिक छ सर।
र अर्को कुरा म तपाईँलाई बताउँछु कि यो जुन हामी जति पनि हिसाब गर्छौँ नि, हामी हिसाबमा एडिसन गर्छौँ, मल्टिप्लिकेसन गर्छौँ, सब्ट्र्याक्सन गर्छौँ, डिभिजन गर्छौँ। यहाँनिर हामीले मल्टिप्लिकेसन गर्दा पनि एडिसनकै काम गरिरहेको हुन्छौँ, सब्ट्र्याक्सन गर्दा पनि एडिसनकै काम गरिरहेको हुन्छौँ र डिभिजन गर्दा पनि एडिसनकै काम गरिरहेछौँ। हामीले जहिले जोड्छौँ मात्रै, कहिले पनि भागा गर्दैन, कहिले पनि गुणा गर्दैन, कहिले पनि घटाउँदैन। हामीले जहिले जोडा नै गरिरहन्छौँ, हामीले जहिले पनि एडिसनकै काम मात्र गरिरहेको हुन्छौँ। हामीलाई लाग्छ म सब्ट्र्याक्सन पनि गरिरहेको छु, म मल्टिप्लिकेसन पनि गरिरहेको छु, त्यस्तो केही पनि हुँदैन। हामीले जहिले पनि एडिसनै गरिरहेको हुन्छौँ। अब तपाईँले भन्नुहोला, होइन यो सर बौलायो कि क्या हो, त्यत्रो सानोदेखि पढ्दै आएको मल्टिप्लिकेसन एडिसन डिभिजन गरेको कुराहरू यत्रो छ, अहिले फेरि आएर भन्दैछ कि होइन एडिसन मात्रै हुन्छ भनिरहेछ। हो, यो एडिसन मात्रै हुन्छ। कसरी एडिसन हुन्छ त? ल हेरौँ। जस्तै हेर्नुहोस्, 2 + 2 भनेको कति हुन्छ?
4।
4 हुँदैन?
हुन्छ।
हुन्छ, 2 + 2 4 हुन्छ। अब मैले 2 - 2 गरेँ भने कति हुन्छ?
0।
0 हुन्छ। अब यसलाई अर्को तरिकाले हेरौँ। सपोज मैले 2 जोड -2 लेख्न सक्छु कि सक्दिनँ?
सकिन्छ।
यो भनेको कति हुन्छ?
0।
0 हुँदो रहेछ। यहाँनिर त मैले के गर्दो रहेछु त, सब्ट्र्याक्सन गर्नु भनेको के रहेछ? एउटा पोजिटिभ नम्बर छ, अर्को नेगेटिभ नम्बर छ, त्यो दुईटालाई मैले जोडिरहेको रहेछु। ठिक छ, सब्ट्र्याक्सन भनेको एडिसनै रहेछ, हो?
हजुर सर।
हो। अब अर्को, जस्तै मैले 2 टाइम्स 3 गरेँ भने यसको एन्सर कति आउँछ?
6।
6 आउँछ। अब मैले 2लाई 3 पटक जोडे अथवा 3लाई 2 पटक जोडे भने यसको उत्तर कति कति आउँछ?
6 नै आउँछ।
6 आउँछ। यसको मतलब मल्टिप्लिकेसन भनेको त धेरै पटक एडिसन गर्यो भने मल्टिप्लिकेसन आउँदो रहेछ, हो? हो रहेछ। कुरा बुझिराख्नु भएको छ यो?
डिभिजनमा के गर्न सकिन्छ? डिभिजन भनेको एक तरिकाले रिपिटेड सब्ट्र्याक्सन हो। अब हामीले अघि पढिसक्यौँ, सब्ट्र्याक्सन भनेको एडिसनै हो, भनेपछि अन्तिममा त एडिसनै गरिरहेको रहेछौँ। जस्तै 12लाई मैले 3मा भाग गरेँ भने यसले के दिन्छ? 4 दिन जान्छ। अब यसले के भनिरहेछ भन्दा 12लाई 3वटा इक्वल भाग लगा भनेर भनिरहेको छ, हो। 12लाई 3वटा इक्वल भाग लगाउँदाखेरि 1 2 3 4 5 6 7 8 9 10 11 12। अब यसलाई 4वटा इक्वल भाग लाउनु भनेको यहाँनिर 4 आयो, यहाँनिर 4 आयो, यहाँनिर 4 आयो, हामीले देखाउन सक्छौँ हैन। यसरी चार चारवटा भाग लगायौँ हामीले। अब यहाँनिर के भइरहेको छ भन्दाखेरि एक तरिकाले भन्दा 12 टाइम्स 1/3 गरे जस्तो हो यो। यसलाई त यसरी पनि हेर्न सकिन्छ, मल्टिप्लिकेसनको हिसाबमा पनि हेर्न सकिन्छ, हो।
हो सर।
यो भनेको के हो? 1/3लाई मैले 12 पटक जोडेँ भने पनि आउँछ। 1/3लाई मैले 12 पटक जोडेँ भने के आउँछ? 4 आउँछ। यो पनि भन्न सकिन्छ, अथवा यसरी सब्ट्र्याक्सन गरेर पनि हुन्छ भनेर भन्न सकिन्छ। आखिरी यो सबै कुराहरू के रहेछ त? एडिसनै रहेछ भन्ने कुरा हामीले देख्यौँ यहाँबाट।
हजुर सर।
ल, अब नेक्स्ट कुरा, अब हामी फिल्ड एक्जियम्सतिर हामी अघि प्रवेश गरिसकेका थियौँ। फिल्ड एक्जियम्स भनेको चाहिँ के हुन्छ त भन्दाखेरि जुन रियल नम्बरहरू छन्, जुन रियल नम्बर्सहरू छन् तिनीहरूलाई चाहिँ हामीले दुईवटा फन्डामेन्टल अपरेसन्सले जेनरली कम्बाइन गर्छौँ। अब मल्टिप्लिकेसन पनि अझै फन्डामेन्टल त होइन, तर मल्टिप्लिकेसनलाई फन्डामेन्टल मानियो। दुईवटा फन्डामेन्टल अपरेसन्सहरू छन्, एउटा के छ? एडिसन भनेर छ, अर्को के छ? मल्टिप्लिकेसन भनेर छ। एडिसन र मल्टिप्लिकेसन भनेर यहाँनिर छ। अब यहाँनिर केही एक्जियम्सहरू छ, एडिसनको र मल्टिप्लिकेसनको लागि केही एक्जियम्सहरू छ। सुरुमा केही एडिसनको एक्जियम्सहरू हामी हेर्छौँ। अब पहिलो के छ यहाँनिर भन्दा क्लोजर ल भनेर छ। क्लोजर लले के भन्छ त? यो एकदमै पावरफुल र इम्पोर्टेन्ट ल हो क्लोजर ल। तर यहाँनिर हामी यसको फुल पोटेन्सियल, यो हाम्रो अहिले जुन बिसिएको म्याथ पढिरहेछौँ त्यसमा क्लोजर लको फुल पोटेन्सियल हामी हेर्न सक्दैनौँ, किनभने हाम्रो सिलेबसले त्यो स्कोपसम्म हामीलाई जान दिँदैन। हेर्दाखेरि नियम एकदमै सिम्पल छ, त्यसमा केही पनि नयाँ कुरा होइन, यो त सानैदेखि हेर्दै आएको गर्दै आएको कुरा त हो भन्ने जस्तो लाग्छ। तर साँच्चै यो नियमको गहिराइ बुझ्ने हो भने चाहिँ यसले धेरै कुराहरूमा गणितलाई सहयोग पुर्याइरहेको हुन्छ है। अब यो क्लोजर लको कुरा गर्ने हो भने क्लोजर लले एकदमै सिम्पल कुरा भन्छ, तपाईँ हाँस्नु पनि हुन्छ होला यो हेरेर। क्लोजर लले के भन्छ भने सपोज मसँग दुईटा नम्बरहरू छन् र यो चाहिँ कहाँ पर्छ, यो दुईटा नम्बर रियल नम्बर हो। अब क्लोजर लले के भन्छ भने यदि यो दुईटा नम्बरलाई मैले एड गरेँ, यो दुईटा नम्बर एड गरेर अर्को तेस्रो नम्बर आउँछ सी भने यो तेस्रो नम्बर सी पनि के हुन्छ त? रियल नम्बर नै हुन्छ। बुझ्नुभयो कुरा? यो कुरा बुझ्नुभयो?
बुझ्यो सर, बुझ्यो।
हो, यो क्लोजर ल भनेर भन्छ। र क्लोजर ल लेख्दाखेरि real number is closed under addition. Real number चाहिँ क्लोज्ड अन्डर एडिसन हुन्छ। दोस्रोमा आउँछ एसोसिएटिभ ल। एसोसिएटिभ लले के भन्छ त भन्दा एडिसनको जुन अपरेसन अथवा काम छ त्यो चाहिँ एसोसिएटिभ हुन्छ भन्छ। जस्तै मसँग तीनवटा रियल नम्बर छ, तीनवटा रियल नम्बर छ। सुरुमा मैले बी प्लस सीलाई जोडे अनि एसँग जोडे। अर्कोचोटि मैले के गरेँ, ए र बीलाई सुरुमा जोडे र त्यसपछि सीलाई अन्तिममा जोडे भने मैले जुनै तरिकाले जोडे पनि यो दुईटा चाहिँ एकअर्कासँग बराबरी नै हुन जान्छ। यो नियमलाई चाहिँ के भनिन्छ? एसोसिएटिभ ल भनेर भनिन्छ। ठिक छ?
ठिक छ सर।
जस्तै तपाईँको एक्जामको प्रश्नपत्रमा 5वटा प्रश्न छ। तपाईँले के गर्नुभयो? सुरुमा 1 2 3 4 5 नम्बर गर्नुभयो, अर्कोचोटि 5 4 3 2 1 गर्नुभयो, अर्कोचोटि 3 4 5 2 1 गर्नुभयो। तर त्यो तपाईँले कुन क्वेसन सुरुमा गर्नुभयो त्यसले मतलब राख्छ त? राख्दैन। तपाईँले सबै प्रश्नको हल गर्नुभयो कि भएन भन्ने कुराले मुख्य महत्त्व राख्छ। सबै प्रश्न हल गर्नुभएको छ त तपाईँको त 80 नम्बर आउने प्रोभाबिलिटी छ नि त, होइन? हो, त्यस्तै हो एसोसिएटिभ ल पनि। तपाईँ कुन तरिकाले काम गर्नुहुन्छ त्यसले फरक पार्दैन। तपाईँले जुनै तरिकाले पनि गर्न सक्नुहुन्छ। यति हो कि काम फत्ते हुनु पर्यो, त्यति हो। अर्को के छ भन्दाखेरि एक्जिस्टेन्स अफ एडिटिभ आइडेन्टिटी भनेर छ। अब यो एडिटिभ आइडेन्टिटीले के भन्छ त? यसले के भन्ने कोसिस गरिरहेछ भन्दाखेरि एउटा यस्तो नम्बर हुन्छ अरे, एउटा यस्तो नम्बर चाहिँ बनिएको छ अरे जसलाई सपोज त्यो नम्बर मैले के भने त भन्दाखेरि यक्स भनेर मानेर अहिलेको लागि त्यसलाई मैले कुनै पनि अरू रियल नम्बरसँग जोडेँ भने यो नै आउँछ अरे। मैले यसलाई यो एसँग घटाए पनि ए नै आउँछ अरे। यसलाई मैले जति पटक पनि जोड्छु केही पनि आउँदैन, आउँछ। अब तपाईँ मलाई भन्न सक्नुहुन्छ त्यस्तो नम्बर कुन होला? कुन त्यस्तो नम्बर होला यो काम हुने, भन्नुहोस् त। सोचौँ। तपाईँको एउटा हातमा एउटा सुन्तला छ अरे, अर्को हातमा तपाईँको सुन्तला छैन अरे। अब त्यो दुईटा हात एकै ठाउँमा मिलाएर राख्नु भयो भने तपाईँको हातमा कतिवटा सुन्तला हुन्छ भन्नुहोस् त?
जिरो।
ए सुन्तलै हुँदैन, अब सुन्तला हरायो।
सर मैले बुझिनँ।
तपाईँको एउटा हातमा एउटा सुन्तला छ अरे, होइन म जादुको कुरा गरिरहेको छैन, सो सिम्पल छ। एउटा हातमा तपाईँको सुन्तला छ, अर्को हात तपाईँको खाली छ। अब त्यो दुईटा हातले तपाईँले सुन्तला लुकाउनु भयो भने तपाईँको हातमा कतिवटा सुन्तला छ?
दुईटा।
दुईटा सुन्तला छ।
अनि अब त्यो सुन्तला लुकायो भने सुन्तला त छ नि।
अनि एउटा सुन्तला हुँदैन होइन? तपाईँ जादुगर पनि हो, तपाईँले जादु पनि गर्नुहुन्छ, सुन्तलामा एउटालाई दुईटा बनाउनुहुन्छ, एउटा हुँदैन त।
अनि हजुरले दुईटा एउटा हातमा दुईटा सुन्तला भयो भने भन्नुभयो होइन?
एउटा भनेको मैले, ल ठिकै छ, दुईटा। एउटा हातमा दुईटा सुन्तला छ, अर्को हातमा केही पनि छैन। अब त्यो दुईटा हातलाई मिलाउनु भयो तपाईँले, तपाईँको सुन्तलाको टोटल नम्बर चेन्ज भयो कि भएन? भएन नि होइन?
भएन।
भनेपछि अर्को हातमा कतिवटा सुन्तला थियो भन्नुहोस् त?
अर्को हातमा जिरो, एउटा हातमा जिरो।
जिरो हो। अब तपाईँले बुझ्नुभयो कि कुनै पनि नम्बरसँग, कुनै पनि अङ्कसँग त्यस्तो एउटा मात्रै अङ्क छ जसलाई 1000 पटक मैले घटाएँ, 1000 पटक मैले जोडेँ भने पनि त्यसले केही पनि फरक पार्दैन। त्यस्तो अङ्क कुन हो त? शून्य। शून्य मात्रै त्यस्तो अङ्क हो जसलाई तपाईँले करोडौँ, लाखौँ, हजारौँ जति हुन सक्छ त्यति पटक जोडे पनि घटाए पनि केही पनि फरक पर्दैन। बुझ्नुभयो?
बुझेँ सर।
हो, यो एडिटिभ आइडेन्टिटी भनेको चाहिँ के भन्न खोजेको त? यसले एडिटिभ आइडेन्टिटी भन्दा उसले भन्न खोजिरहेको छ कि तपाईँले बुझ्नुहोस् यसलाई, मसँग यस्तो अङ्क छ, रियल नम्बरले सबैलाई धाक लगाइरहेछ, हेर केटा हो, मसँग एउटा यस्तो अङ्क छ जसलाई मैले कुनै पनि अङ्कसँग जोडेँ भने केही पनि परिवर्तन आउँदैन भनेर उसले के भन्यो त, त्यो अङ्क उसँग कुन रहेछ, जिरो रहेछ। एडिटिभ आइडेन्टिटी भनेको बुझ्नुहोस्, कुनै पनि नम्बरसँग मैले कुन अङ्क जोड्दा चाहिँ नम्बर परिवर्तन आउँदैन, त्यसलाई एडिटिभ आइडेन्टिटी भनिन्छ। र त्यो चाहिँ के हुँदो रहेछ, जिरो हुँदो रहेछ। बुझ्नुभयो?
बुझेँ सर।
Very good. अब अर्को के आउँछ, एक्जिस्टेन्स अफ इन्भर्स भनेर आउँछ। एक्जिस्टेन्स अफ एडिटिभ इन्भर्स भनेर आउँछ। अब यो एडिटिभ इन्भर्सको के भन्छ त यसले भन्दाखेरि, अब उसले भन्छ मसँग एउटा अङ्क ए छ, मैले कुनै पनि अर्को अङ्क यसलाई बीसँग जोडेँ भने यो शून्य आउँछ, ठिक छ। अब यो अङ्क र यो अङ्क बीच कस्तो खालको नाता छ त, ए र बी बीच भन्नुहोस् त ल, यो ए र बी बीच कस्तो खालको सम्बन्ध छ त?
खै सर।
अब हेर्नुहोस्, 1 भन्ने अङ्क छ, 1मा मैले के जोडेँ भने चाहिँ 0 दिन्छ होला यसले, भन्नुहोस् त, 1मा के जोड्यो भने 0 आउँछ? मैले 1सँग -1 जोडेँ भने कति आउँछ?
माइनससँग
1सँग मैले -1 जोडेँ भने कति आउँछ?
माइनस जिरो आउँछ।
0 आउँछ। मैले 2सँग -2 जोडेँ भने 0 आउँछ, हो?
हो।
हो। अब यो एउटा ए भन्ने नम्बर छ, यसलाई मैले बीसँग जोडेँ भने 0 आयो। यो 0लाई हामीले भर्खरै के भन्यौँ? एडिटिभ आइडेन्टिटी भनेर हामीले अघि भनेको थियौँ। यहाँनिर चाहिँ यदि मैले एउटा अङ्क छ, मसँग एउटा अङ्क छ, त्यसलाई कुनै अर्को अङ्कसँग जोड्दाखेरि एडिटिभ आइडेन्टिटी आउँछ भने यिनीहरूलाई चाहिँ एक अर्काको इन्भर्स भनेर भनिन्छ। कस्तो खालको inverse? Additive inverse. Additive inverse नम्बरहरू यस्तो नम्बर हुन् कि तिनीहरू नम्बरहरूलाई हामीले जोड्यौँ भने के आउँछ? एडिटिभ आइडेन्टिटी आउँछ। कुरा बुझ्नुभयो?
बुझेँ सर।
एडिटिभ इन्भर्स भनेको यस्तो खालको नम्बरहरू हुन् जुनलाई एक अर्कासँग जोड्यो भने तिनीहरूले एडिटिभ आइडेन्टिटी दिन्छ, हो?
हो।
ल, अब अर्को एउटा नियम पढौँ है त। त्यो अर्को नियम के छ भन्दा कम्युटेटिभ ल भनेर छ। कम्युटेटिभ ल भनेर छ। यो कम्युटेटिभ लले के भन्छ त भन्दा सुरु ए प्लस बी गर्नु र बी प्लस ए गर्नु एउटै हो भन्छ। 1 प्लस 2 गर्नु र 2 प्लस 1 गर्नु एउटै हो। 3 प्लस 2 गर्नु र 2 प्लस 3 गर्नु एउटै कुरा हो भनेर यसले भन्छ। यसलाई चाहिँ कम्युटेटिभको नियम भनेर भनिन्छ। बुझ्नुभयो कुरा?
बुझेँ सर।
Very good. अब यहाँ पछि हामीले यो नियम।